र नलेज प्रोपर्टीलाई अहिले विश्व मार्केटले लिइरहेको बेलामा हामीले पनि हाम्रा विद्यार्थीहरूलाई यहाँनिर हाम्रो स्केलले भ्याउने गरेको हामीले सेवा सुविधा र शिक्षामा पनि हामीले केही फेसिलिटेट गरिरहेका छौँ। त्यसमध्ये तपाईँहरूलाई एक दुईवटा कुरा जानकारी गरौँ। अहिले हामीले एआई प्रोग्रामको लागि दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई ट्रेनिङमा हामीले इन्भल्भ गराएका छौँ यसै विद्यालय म्यानेजमेन्ट कमिटीको निर्णय अनुसार। र आजको उपस्थिति हुनुभएको छ। आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै उत्साहका साथ उपस्थित भइदिनु होला र तपाईँहरूलाई लागेका कुराहरू हाम्रो म्यानेजमेन्ट कमिटीको लेभलभन्दा अलिकति कम हुन सक्ला, कुनैमा अलिकति ज्यादा हुन सक्ला, तर तपाईँहरूलाई लागेको कुरो र छ त्यस्तो र हामीले सुधार्नु पर्ने छ भने तपाईँहरू हेजिटेट नभइकन मसँग र मेरो समितिसँग सम्पर्क गर्नुहोला र त्यसलाई हामी इम्प्लिमेन्ट गर्नका लागि हामी रेडी छौँ। र आज यो 56औँ वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहँदाखेरि हाम्रो हेड सरले पनि अघि धेरै कुरा राख्नु भएको छ। हामीले शैक्षिक उपलब्धि कति हासिल गऱ्यौँ, हामीले इन्फ्रास्ट्रक्चरमा कति डेभलप गऱ्यौँ, त्यो कुराहरू तपाईँहरूले सुनि नै सक्नुभएको छ। र अझै पनि आगामी दिनहरूमा हामी हाम्रो एजुकेसन लेभल, हाम्रो इन्फ्रास्ट्रक्चरलाई धेरै कुराहरू डेभलप गर्नेछौँ। तर यो स्कुल सञ्चालन चाहिँ कस्तो रहेछ भन्ने म पनि नयाँ विषय भयो, यो पनि मेरो पहिलो कार्यकाल होइन। यो स्कुल बनाउने, स्कुललाई राम्रो बनाउने, स्कुललाई सुन्दर बनाउने चाहिँ स्कुल म्यानेजमेन्ट कमिटी, साथसाथै अभिभावक, विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू सबैको यो सामूहिक प्रयासमा चाहिँ यो स्कुल राम्रो बन्दो रहेछ र त्यसैलाई हामी आगामी दिनहरूमा पनि आत्मसात गर्दै लानेछौँ भन्दै आजको यस कार्यक्रममा आफ्नो व्यस्त व्यस्त समयका बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा प्रदेश प्रमुखज्यूलाई, त्यसै गरी विशिष्ट अतिथिज्यू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हामीले यस कार्यक्रमका दौरानमा केही गल्ती कमी कमजोरी गऱ्यौँ होला।